धादिङको त्रिपुरासुन्दरी : रानीपौवा माविका विद्यार्थीले बनाए चार पाङ्ग्रे विद्युतीय गाडी।
दुईजना यो इलेक्ट भएको छ।
धादिङको त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 1 स्थित रानीपौवा माध्यमिक विद्यालयका विद्यार्थीले चार पाङ्ग्रे विद्युतीय गाडी निर्माण गरेका छन्। लामो समयदेखि अनुसन्धानका क्रममा रहेका विद्यार्थीले कवाडी सामग्री बटुलेर विद्युतीय कार निर्माण गरेका हुन्। उक्त विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र सौरभ बसौला र सुशील अधिकारीले सो गाडी निर्माण गरेका हुन्। झन्डै 2 हप्ता लगाएर निर्माण गरिएको गाडीको निर्माण लागत 50,000 रहेको विद्यार्थीले बताएका छन्। विद्युतीय गाडी निर्माणका लागि चाहिने सामग्री कोही किनेर ल्याउनुका साथै अन्य सामग्री आफै निर्माण गरेको सौरभ बसौलाले बताएका छन्। त्रिपुरासुन्दरी गाउँपालिकाका अध्यक्ष राजु उप्रेतीले अध्यक्षसँग विद्यार्थी कार्यक्रमको बजेटबाट गाउँपालिकाको जुनसुकै विद्यालयका विद्यार्थीको लागि क्षमता वृद्धि गर्न आवश्यक सहयोग गर्ने बताए।
विशेष गरेर रानीपौवा मावि विद्यालयका विज्ञानमा अलिकति राम्रो इच्छा शक्ति राख्ने भाइ बहिनीहरूले हामीले एउटा बग्गी बनाउँदैछौँ, गाउँपालिकाले सहयोग गर्नु पर्यो भनेर उहाँहरूले निवेदन लिएर आउनुभएको थियो पालिकामा। र त्यसको लागि गाउँपालिकाले तपाईँहरूले के के इक्विपमेन्ट चाहिन्छ त्यो सबै तपाईँहरूले गर्नुहोस्, त्यसको सम्पूर्ण लाग्ने खर्च गाउँपालिकाले बिहोर दिन्छ भनिसकेपछि यहाँका दुईजना विद्यार्थी भाइ बहिनीहरूले त्यो कार्यक्रम सुरु गर्नुभयो र त्यो कार्यक्रम सुरु भइसकेपछि आज उद्घाटन पनि गरियो। र विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ जुन विद्यार्थी भाइ बहिनीहरू अलिकति विज्ञानमा अगाडि र केही क्षमता देखाउँछु भन्ने भाइ बहिनीहरूको लागि हाम्रो गाउँपालिकाले उहाँहरूलाई प्रोत्साहन स्वरूप अध्यक्षसँग विद्यार्थी कार्यक्रममा हामीले केही बजेटहरू पनि राखेको छौँ र जुनसुकै विद्यालयमा गाउँपालिकाको जुनसुकै विद्यालयमा भएका विद्यार्थी भाइ बहिनीहरू विज्ञान सम्बन्धी विभिन्न उहाँहरूको क्षमता वृद्धिको लागि केही प्रपोजल लिएर आउनुहुन्छ भने उहाँहरूको लागि गाउँपालिकाले छुट्टै बजेट बनाएर राखेको छौँ र हामीले त्यही अनुसार उहाँहरूलाई प्रोत्साहन स्वरूप सहयोग गरिरहेको छौँ।
विद्युतीय गाडी निर्माण गर्ने दुईजना विद्यार्थीलाई 4-4 हजार नगद स्वरूप सम्मान गरिएको अध्यक्ष उप्रेतीले जनाएका छन्। त्रिपुरासुन्दरी गाउँपालिकाका उपाध्यक्ष देवराज धरेलले विद्यार्थीलाई बधाईका साथै यस्तै अन्य कार्यका लागि सधैँ गाउँपालिका सहयोगका लागि तयार रहेको बताएका छन्। कक्षा 9 को अन्तिम परीक्षापछि गाडी बनाउने सोच अनुसार स्थानीय स्तरमा खेर गएका गाडीका पाट पूर्जा प्रयोग गरेर गाडी निर्माण गर्न सफल भएको सुशील अधिकारीले बताएका छन्। गाउँपालिका, घर परिवार र विद्यालयको सहयोगबाट आफूहरूले सो गाडी निर्माण गरेको उनीहरूको भनाइ छ। दुईवटा 12 भोल्टको ब्याट्री प्रयोग गरिएको कारमा धातुका सामग्री प्रयोग गरिएका छन्। सुशीलका अनुसार अध्ययन सँगसँगै आफूहरूको क्षमतालाई बाहिर ल्याउन यो प्रयास गरिएको हो। गाडीमा चालकसहित 3 जना अट्ने गाडीको क्षमता छ। यो गाडीले अहिलेकै अवस्थामा 2 क्विन्टल सामान बोक्न सक्ने सौरभले जनाएका छन्। यसमा ब्याट्री बढाउन सक्दा अझ बढी भार बोक्न सक्ने उनले बताए। अहिले उनीहरूले दुईवटा ब्याट्री जोडेर गाडी चलाएका छन्। त्यसमा अझ बढी ब्याट्री जडान गर्न सकिने उनीहरू बताउँछन्। अहिलेकै अवस्थामा यो गाडी 5 किलोमिटरको यात्रा तय गर्न सक्ने उनीहरूको भनाइ छ। गुणस्तरीय शिक्षाका लागि पछिल्ला वर्षमा रानीपौवा मावि अभिभावक र विद्यार्थीको रोजाइमा पर्ने गरेको छ।
सुशील अधिकारी हो। हामीले अब ठुलो भएपछि ठुलो ठुलो गाडीहरू पनि बनाउन सक्छौँ, एरोप्लेनहरूलाई नि हामी सफल पार्न सक्छौँ।
नमस्ते, मेरो नाम सौरभ बसौला। अनि हामीले चाहिँ यो इलेक्ट्रिक बग्गी बनाएको थियो। यो इलेक्ट्रिक बग्गीमा चाहिँ हामीले दुईवटा मोटर जडान गरेको थियौँ। अनि यो चाहिँ 12-12 भोल्टबाट 24 भोल्टमा चल्छ। यो मोटर चाहिँ 500 वाटको हो। अनि यो इलेक्ट्रिक बग्गी बनाउने हामीलाई योजना चाहिँ भुवन सरले भन्नुभएको हो। र हामीलाई सानैदेखि यस्तो इच्छा हुनु कारणले हामीले उ गरेको हो, बनाएको हो। अनि यो इलेक्ट्रिक बग्गी बनाउँदा चाहिँ इन्भाइरोमेन्टमा पनि राम्रो हुने, त्यस्तो कारणले हामीले यो इलेक्ट्रिक बनाएको हो। अहिले चाहिँ हाम्रो यो मोडल मात्र थियो इलेक्ट्रिक बग्गीको। अब हामी चाहिँ अब आउने गरी भविष्यमा हामी चाहिँ अब आर्थिक अब यस्तै पैसा कसैले स्पोन्सर के गरिदियो भने चाहिँ हामी चाहिँ एउटा राम्रै अलि आविष्कार जस्तो इन्भेन्सन जस्तो प्रयास गर्छौँ। यहीँ नेपालमै बसेर विज्ञान क्षेत्रमा केही गर्ने इच्छा छ।
मेरो नाम चाहिँ भुवन उप्रेती, म यसैमा रानीपौवा माध्यमिक विद्यालय विज्ञान शिक्षक। विद्यार्थी भाइ बहिनीहरूले कक्षामा सिकेको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा कसरी उतार्न सकिन्छ भन्ने हामीले विभिन्न किसिमको ज्ञानहरू कक्षामा दिँदै आएका थियौँ। त्यसै अन्तर्गत भाइ बहिनीहरूले साना साना प्रोजेक्टहरू अगाडि गर्दै आउनुभएको थियो। यो परीक्षा सकिसकेपछि परीक्षाको नतिजा प्रकाशनको सन्दर्भमा हामी थियौँ। हाम्रो यस टिमका भाइहरूले चाहिँ एउटा आइडिया सोच्नु भएर, सर हामीले एउटा मोटर बनाउनु पर्यो, हजुरको त्यसमा केही आइडिया थप सहयोगहरू प्रदान गरिदिनु पर्यो भन्नुभयो। त्यसपछि मैले अब केही खोज अनुसन्धानहरू गरेर त्यही सिद्धान्तलाई चाहिँ व्यवहारमा उतार्न पर्यो भनेर चाहिँ मैले त्यो एउटा मोटरको कन्सेप्ट अगाडि लिएर आएँ। यस प्रोजेक्ट मार्फत, यो इलेक्ट्रिक बग्गी मार्फत अहिलेको यो विश्व यातायातको बजारमा रहिरहेको यो पेट्रोलियम इन्धनहरूको अलावा यो नवीकरणीय ऊर्जाको स्रोतहरू सोलर अथवा हाइड्रो इलेक्ट्रिसिटीहरूबाट चार्ज गरेर यो मोटरहरू पर्याप्त रूपमा चल्न त चल्दै आएको छ, पर्याप्त रूपमा चलाउन सकियो भने वातावरणीय प्रदूषणलाई पनि कम गर्न सकिन्छ, पेट्रोलियम इन्जिनहरूबाट निस्किने हानिकारक उत्सर्जनहरूलाई पनि कम गर्न सकिन्छ भन्ने किसिमको सन्देश चाहिँ हामीले यो प्रोजेक्टबाट दिन खोजेका हौँ। यस्तो किसिमको प्रोजेक्टहरू गर्नको लागि अब सम्भावनाहरू हामीसँग अत्यन्त धेरै छ। त्यसका साथसाथै अब यो केही ग्रामीण भेग नै भएको कारणले गर्दाखेरि सामग्रीहरू जुटाउनको लागि चाहिँ हामीलाई केही समस्या नै भयो। त्यस्तो सामग्रीहरू जुटाउने सन्दर्भमा चाहिँ केही चुनौतीहरू नै हामीले सहनु पर्यो। तथापि यस्तो किसिमको प्रोजेक्टहरू गर्नको लागि सम्भावनाहरू एकदमै धेरै रहेको मैले आफूले महसुस गरेको छु।
र आज हामीले त्यही पहिला विज्ञान सामग्री जिल्लामा प्रदर्शन गर्ने भाइ अनि हाम्रो विज्ञान शिक्षकको नेतृत्वमा विद्यार्थीहरूले यो अहिले विद्युतीय मोटर इलेक्ट्रिक बग्गी चाहिँ तयार पारेका छन्। यसमा त्रिपुरासुन्दरी गाउँपालिकाको सबै सहयोग रहेको छ। विद्यार्थीको क्षमतालाई अलि बढी ऊर्जाशील बनाऊ। आगामी दिनहरूमा हामीले गरेका अन्वेषणलाई सबैले विशेष महत्त्व दिन्छन् भन्ने कुरा हाम्रा विद्यार्थी भाइ बहिनीको मानसपटलमा पनि पर्नेछन् भनेर हामीले यो सानो कार्यक्रमलाई अलिकति ठुलै विशेष महत्त्व दिएका हौँ। हिजो आकाशमा उड्ने प्लेनको आविष्कार गर्ने क्रममा पनि राई दाजुभाइहरूले केही मिनट मात्र उड्ने प्लेनको आविष्कार गरेका थिए र यो विज्ञानको आविष्कार एकैचोटि सबै कुरा सम्पन्न हुने कुरा होइन, यो सुरुवाती चरण हो। यसमा थप समय हामी सबैको सहयोग गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अझ सक्रिय भएर काम गर्न सक्नेछन् र रानीपौवालाई चिनाउनेछन् र हामी सबैको सहयोगमा त्यो क्षमताशील विद्यार्थीको क्षमतालाई प्रयोगमा ल्याउन सक्नेछौँ। भोलि राष्ट्रले नै राम्रो व्यक्ति पाउनेछ, यसमा सबै पक्षको सहयोग हुनेछ।